नमस्कार। ओके मित्रहरू, आजको क्लास हामी अगाडि बढाउँछौँ। हामीले आज सार्वजनिक नीतिको विषयमा चर्चा गर्नेछौँ। यो सार्वजनिक नीति विशेष गरी सेक्सन अफिसर वा सोभन्दा माथि तहको हैन, माथिल्लो तहको परीक्षामा इन्क्लुड गरिएको चाहिँ यो कन्टेन्ट हो। यसलाई हामीले आजको क्लासमा सजिलो तरिकाले बुझ्नेछौँ। यो सार्वजनिक नीति के हो हैन, यसलाई चाहिँ प्राय स्पष्ट तरिकाले नबुझेको अवस्था हुन्छ र यो के हो त वास्तविक कुरा, यसलाई वास्तविक कसरी हामीले बुझ्ने हैन, यो कानुन हो कि अनि यसलाई चाहिँ क्षेत्रगत नीतिका रूपमा बुझ्ने कि संविधान नीति हो कि होइन हैन, के केलाई नीति भन्दो रहेछ त, वास्तविक यसको सुरुफुरो के हो त, मेन यसले भन्न खोजेको कुरा के हो, हामी यो विषयमा चाहिँ स्पष्ट तरिकाले चाहिँ बुझ्नेछौँ। ओके, हामी अगाडि बढ्छौँ। आज सार्वजनिक नीति, सार्वजनिक नीतिभित्र हामीले यसको परिचय, परिभाषा, विशेषता, महत्त्व के छ हैन, यसका प्रकारहरू के हुन्, दृष्टिकोण तथा सिद्धान्तहरू हैन, त्यसपछि चाहिँ यसका चक्र, सार्वजनिक निर्माण, नीति निर्माण प्रक्रिया हैन, तर्जुमा प्रक्रिया, अनि सार्वजनिक नीति तर्जुमा गर्दा निर्माण गर्दा देखा परेका समस्याहरू के हुन् अनि समाधानका उपाय के हुन्, हो यति कुराहरू जान्यो भने यो टपिकको चाहिँ सबै कुराहरू चाहिँ जानिन्छ, बुझिन्छ र इक्जाममा पनि यो भित्र कुरा नै आउँछ। ठिक छ। त्यसपछि हामी आज विशेष गरेर सार्वजनिक नीति भनेको के हो यो कुराहरू बुझ्छौँ। सार्वजनिक नीतिलाई हामीले सरल भाषामा बुझ्नुपर्छ। यो सार्वजनिक नीति भनेको के हो भने सरकारको के हो प्रतिबद्धता, जो अठोट घोषणापत्रको के हो सूची हो क्या। सरकारले लिएका जो प्रतिबद्धता, घोषणापत्र, अठोट हुन्छ नि, त्यसको सूची भनेको के रहेछ, यो हाम्रो चाहिँ सार्वजनिक नीति भनेर हामीले बुझ्छौँ। अर्को यसलाई हामीले सरल भाषामा कसरी बुझ्छौँ भने यो राज्य सञ्चालनको मार्गदर्शन, मार्गचित्र व राज्य सञ्चालनको आधार हो भनेर बुझ्छौँ। यो किन तर्जुमा गरिन्छ त, यो किन निर्माण गरिन्छ सार्वजनिक नीति भनेको? नीति चाहियो नि त, देशको शासन, विकास, सेवा प्रवाह गर्नका निम्ति के चाहिन्छ, कानुन चाहिन्छ, त्यसैले चाहिँ यो निर्माण गरिन्छ। यो किन निर्माण गरिन्छ त? राष्ट्र र जनताको वीरता र हित कायम गर्नका निम्ति, राष्ट्र र जनताको वीरता र हित कायम गर्नका निम्ति, अनि चाहिँ राष्ट्रका विभिन्न चाहिँ शासकीय गतिविधिहरू, सेवा प्रवाहका गतिविधिहरूलाई चाहिँ के त सीमामा बाँध्नका निम्ति, स्वेच्छाचारी तवरले र निरङ्कुश तवरले चल्न नदिनका निम्ति चाहिँ के त सार्वजनिक नीतिको चाहिँ निर्माण गरिन्छ हैन। उन्नति, विकास, समृद्धिको बाटोमा चाहिँ राष्ट्रलाई सुख समृद्धिको बाटोमा अगाडि बढाउनका निम्ति सार्वजनिक नीतिको निर्माण गरिन्छ भनेर हामीले यसरी बुझ्दछौँ। अनि यसलाई अर्को तरिकाले के पनि बुझिन्छ भने यो आजको हिजोको शिक्षा, आजको इच्छा, भोलिको प्रतीक्षा भनेर चाहिँ सार्वजनिक नीति हो भनेर हामीले यसरी पनि बुझ्छौँ। के त हिजोको शिक्षा हो, आजको इच्छा, भोलिको प्रतीक्षा भनेर पनि हामी सार्वजनिक नीतिलाई चाहिँ सरल तरिका बुझ्दछौँ। यो सरकार र नागरिकलाई जोड्ने ब्रिज, पुलको रूपमा यसले काम गर्छ। सरकार र नागरिक बिचको चाहिँ सम्बन्धलाई चाहिँ नजिक बनाउँछ, सुदृढ बनाउँछ हैन, प्रगाढ बनाउने काम कसले गर्छ? सार्वजनिक नीतिले बनाउँछ। यो सार्वजनिक नीति भनेको के हो? राज्य सञ्चालन गर्ने मार्गदर्शन हो। यो अगाडि चाहिँ यसले बाटो तय गरेको हुन्छ, गन्तव्य तय गरेको हुन्छ। सोही बमोजिम चाहिँ के गरिन्छ भने राज्य सञ्चालन हुन्छ, देशका गतिविधिहरू सञ्चालन हुन्छन् भने हामीले यसरी बुझ्नुपर्छ। अर्को भाषामा बुझ्ने हो भने देश र जनताको सर्वाङ्गीण हित अभिवृद्धि गर्नका निम्ति हैन, गर्नका निम्ति आधिकारिक निकायद्वारा तर्जुमा गरी स्वीकृत गरिएका चाहिँ घोषणापत्र भनेका के हुन् त? सार्वजनिक नीति हुन् भनेर बुझ्नुपर्छ। अब हामी यसलाई सरल भाषामा के बुझ्नुपर्छ भने सार्वजनिक नीति भनेको के हो त जस्तै भनेर बुझौँ त। सार्वजनिक नीति भनेको त्यो क्षेत्रगत नीति मात्रै भनेर हामीले यसरी बुझेर चाहिँ यसको चाहिँ स्टडी गर्ने लेभल चाहिँ हामीलाई पुग्दैन। सार्वजनिक नीति भनेको क्षेत्रगत नीति जस्तै पर्यटन नीति, औद्योगिक नीति, व्यवसाय सम्बन्धी नीति हैन, पर्यटन सम्बन्धी नीति, कृषि सम्बन्धी नीति, यो भनेको सार्वजनिक नीति भनेर यति कुराले मात्रै चाहिँ पुग्दैन। त्यसैले गर्दा हामीले चाहिँ यसलाई के बुझ्नुपर्छ, अहिले जो सरकार के भन्छ यो संसदबाट निर्माण भएको जो संविधान छ, संविधानका कुराहरूलाई अनि ऐनका कुराहरू, नियमावलीका कुराहरू, विनियमका कुरा, गठन आदेशका कुराहरू, निर्देशिका, मापदण्ड, कार्यविधि हैन, यी सबै मापदण्डहरू के हुन् त चाहिँ क्षेत्रगत नीतिको समष्टिगत स्वरूप भनेको के हो? सार्वजनिक नीति हो भनेर हामीले चाहिँ यसरी तरिकाले बुझ्छौँ। के के बुझ्यौँ त हामीले? सार्वजनिक नीति भनेको के रहेछ? नेपालको संविधान रहेछ हैन, विभिन्न ऐनहरू रहेछ, जस्तै निजामती सेवा ऐन, सुशासन ऐन, अनि विभिन्न नियमावलीहरू, नियमहरू, गठन आदेश, कार्यविधि, निर्देशिका, मापदण्ड हैन, जो अहिले चाहिँ आवधिक योजना अनि वार्षिक बजेटहरू पनि के हुन् त चाहिँ सार्वजनिक नीति हुन् भनेर हामीले यसरी बुझ्नु पर्दछ। ठिक छ, भनेपछि हामीले सार्वजनिक नीतिलाई यसरी तरिकाले बुझ्यौँ। ओके, हामी अगाडि बढ्छौँ। ठिक छ, एक नम्बरमा सार्वजनिक नीति। सार्वजनिक नीति भनेको के हो हेर्नु त। सार्वजनिक नीति भनेको के रहेछ त? सार्वजनिक नीति भनेको के हो त? राष्ट्र र जनताको, राष्ट्र र जनताको हैन बृहत्तर हित, राष्ट्र र जनताको बृहत्तर हित कायम गर्नका निम्ति, बृहत्तर हित कायम गर्नका निम्ति हैन, अनि चाहिँ सरकारद्वारा हैन तय गरिएका, सरकारद्वारा तय गरिएका, सरकारद्वारा तय गरिएका के हुन् त? अठोट हैन, घोषणापत्र, त्यसपछि प्रतिबद्धताको के हो त? सूची हो। प्रतिबद्धताको के हो त? सूची हो। प्रतिबद्धताको सूचीलाई के भन्छ? सार्वजनिक नीति भनिन्छ। सार्वजनिक नीति भनिन्छ भनेर हामीले यसरी बुझ्यौँ हैन। ठिक छ, राष्ट्र जनताको बृहत्तर हित कायम गर्नका निम्ति सरकारद्वारा तय गरिएका अठोट, घोषणापत्र हैन, प्रतिबद्धताको सूचीलाई के भन्छ? सार्वजनिक नीति भनेर भनिन्छ भने। अर्को कसरी बुझ्ने भने हैन, जनतासँग हैन गरिएका, जनतासँग गरिएका हैन प्रतिबद्धता, जनतासँग गरिएका प्रतिबद्धता पुरा गर्ने क्रममा, पुरा गर्ने क्रममा, पुरा गर्ने क्रममा हैन, पुरा गर्ने क्रममा, पुरा गर्ने क्रममा हैन, पुरा गर्ने क्रममा सरकारद्वारा हैन निर्धारण गरिएका, निर्धारण गरिएका, निर्धारण गरिएका घोषणापत्र, घोषणापत्र के रे घोषणापत्र हैन, घोषणापत्र के हो त? यो सार्वजनिक नीति हो भन्ने। जनतासँग गरिएका प्रतिबद्धता पुरा गर्ने क्रममा सरकारद्वारा निर्धारण गरिएका घोषणापत्र के हुन् त? सार्वजनिक नीति हुन्। अनि यसरी के भन्छ, यसलाई सरकार र नागरिक बीचको रूपमा चिनिन्छ। ठिक छ भनेर हामीले यसरी बुझ्नु पर्छ। जस्तै भनेर बुझ्ने, जस्तै भनेर बुझ्ने संविधान, संविधान, ऐन, नियमावली हैन, संविधान, ऐन, नियमावली, त्यसपछि निर्देशिका, त्यसपछि कार्यविधि, निर्देशिका, कार्यविधि, त्यसपछि आवधिक योजना, आवधिक योजना, आवधिक योजना हैन, त्यसपछि वार्षिक बजेट, वार्षिक बजेट आदिलाई के बुझिन्छ त? सार्वजनिक नीति भनेर बुझिन्छ भनेर बुझिने, नीति भनेर बुझिन्छ भनेर यसरी बुझ्ने। ठिक छ। के रहेछ त? यो भनेको राष्ट्र र जनताको बीच, जनता र नागरिकको हक हित र कल्याण अभिवृद्धि गर्नका निम्ति चाहिँ सरकारद्वारा चाहिँ तय गरिएका के भन्छ अठोट, घोषणापत्र र प्रतिबद्धताको चाहिँ सूची हो हैन, र राज्य सञ्चालनको मार्गदर्शन हो, राज्य सञ्चालनका आधार हो भनेर हामीले यसरी बुझ्नुपर्छ। जनतासँग जो प्रतिबद्धता गरिएका छन्, जनतासँग गरेका प्रतिबद्धतालाई पुरा गर्नु पर्यो नि त। ती प्रतिबद्धता पुरा गर्ने क्रममा चाहिँ निर्धारण गरिएका, निर्माण गरिएका, तर्जुमा गरिएका चाहिँ के हो त? कानुन भनेको के हो त? नीति हो भनेर, सार्वजनिक नीति हो भनेर हामीले बुझ्नुपर्छ। यसले के गर्छ? सार्वजनिक मामिला र स्रोत साधनको चाहिँ उचित व्यवस्थापन र परिचालन गर्ने काम गर्छ सार्वजनिक नीतिले। यसले जनता र नागरिक बिचको चाहिँ, जनता, नागरिक र सरकार बिचको चाहिँ सम्बन्धलाई चाहिँ सुदृढ बनाउँछ, प्रगाढ बनाउँछ, नजिक बनाउने काम गर्दछ। कसले त? सार्वजनिक नीतिले बनाउने गर्दछ भनेर हामीले यसरी बुझ्नुपर्छ। त्यसपछिको अवस्थामा हैन, त्यसपछिको अवस्थामा जस्तै नेपालको वर्तमान संविधान, ऐन, नियमावली, निर्देशिका, कार्यविधि, आवधिक योजना, वार्षिक बजेट आदिलाई पनि के भन्छ? सार्वजनिक नीति भन्दो रहेछ। अर्को क्षेत्रगत नीतिहरूलाई पनि के भन्दो रहेछ? सार्वजनिक। जस्तै नेपालको वर्तमान संविधान भनेको के रहेछ? सार्वजनिक नीति रहेछ। त्यसपछि चाहिँ सुशासन ऐन भनेको के रहेछ? सार्वजनिक नीति रहेछ। अनि चाहिँ सुशासन सम्बन्धी नियमावली के रहेछ? सार्वजनिक नीति रहेछ हैन। अनि निर्देशिका, कार्यविधि, सुरु आवधिक योजना हैन, अनि चाहिँ आर्थिक वर्ष 2083-84 को बजेट, यो के रहेछ? सार्वजनिक नीति रहेछ भनेर हामीले यसरी चाहिँ बुझ्नुपर्छ। ठिक छ, ओके। अब सार्वजनिक नीतिका हामीले के बुझ्नु पर्यो त? विशेषता के हो त सार्वजनिक नीति? आज फेरि हामी यसलाई फेरि बुझाउनु त होइन, विशेषताहरू भनेर बुझौँ, विशेषताहरू भनेर बुझौँ होइन। विशेषता के हो? हामीले यसलाई फेरि कसरी बुझाउने त? सार्वजनिक नीतिका विशेषता भनेर हामीले कसरी बुझाउने त होइन? राज्य सञ्चालनको के त मार्गदर्शन, मार्गदर्शन वा मार्गचित्र चित्र हो। राज्य सञ्चालनको मार्गदर्शन वा मार्गचित्र हो। अनि त्यसपछि सरकार र नागरिक बीचको हैन, सरकार र नागरिक बीचको पुलको रूपमा काम गर्छ, पुलको रूपमा काम गर्छ हैन। यो के हुन्छ? यो चाहिँ विस्तृत हुन्छ, उद्देश्यमूलक हुन्छ र वैधानिक हुन्छ, वैधानिक हुन्छ। त्यसपछि के हुन्छ? आधिकारिक निकायद्वारा हैन, आधिकारिक निकायद्वारा तर्जुमा भई, आधिकारिक निकायद्वारा चाहिँ तर्जुमा भई, आधिकारिक निकायद्वारा चाहिँ तर्जुमा भई स्वीकृत भएको हुन्छ, स्वीकृत गरिन्छ, स्वीकृत के त गरिन्छ भनेर बुझ्ने। आधिकारिक निकायद्वारा तर्जुमा भई के गरिन्छ त? स्वीकृत गरिन्छ। यो सरकारको हैन प्रतिबद्धताको सूची हो भनेर बुझ्ने हैन। हामी यसरी चाहिँ यसरी बुझ्ने गर्दछौँ हैन। अनि के अरे राज्य सञ्चालनको मार्गदर्शन मार्गचित्र हो, सरकार र नागरिक बीचको पुल पुलिसको रूपमा काम गर्छ। यो विस्तृत उद्देश्यमूलक वैधानिक हुन्छ हैन, आधिकारिक निकायद्वारा तर्जुमा भई स्वीकृत गरिन्छ। अनि चाहिँ यो सरकारको प्रतिबद्धताको सूची हो। यसको निर्माण हैन राज्य वा राज्य अन्तर्गतका निकायबाट हुन्छ भनेर बुझ्ने। यो स्वीकृत भइसकेपछि सबैले हैन कानुन सरह पालना गर्नुपर्छ, कानुन सरह पालना गर्नु पर्छ। सार्वजनिक हैन सार्वजनिक मामिला तथा स्रोत साधनको व्यवस्थापन गर्दछ भनेर हामीले यसरी यसको विशेषता बुझ्दछौँ हैन। राज्य सञ्चालनको आधार राज्य सञ्चालनको मार्गदर्शन हो। यसो सरकार र नागरिक बीचको चाहिँ पुल पुलिसको रूपमा काम गर्छ, वैधानिक उद्देश्यमूलक हुन्छ हैन, आधिकारिक निकायद्वारा तर्जुमा भई निर्माण हुन्छ। सो यो सरकारको प्रतिबद्धताको सूची हो हैन। यो चाहिँ के त यसको निर्माण राज्य राज्य अन्तर्गतका अन्य निकाय आधिकारिक निकायबाट हुन्छ हैन। यसको पालना चाहिँ अन्य कानुन सरह नै पालना गर्नुपर्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। यसले सार्वजनिक मामिला र स्रोत साधनको व्यवस्थापन गर्न मद्दत गर्दछ। संविधान, ऐन, नियम, कानुन, निर्देशिका, मापदण्ड, आवधिक योजना र बजेटले क्षेत्रगत नीतिलाई पनि के भनिन्छ, सार्वजनिक नीतिका रूपमा बुझिन्छ भनेर यसरी चाहिँ बुझ्नु पर्दछ। ठिक छ, ओके साथीहरू,